जनता जान्न चाहन्छ।
Supported by
Better Appliances, Better बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
नमस्कार राजनीतिक दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी जेनजी जनविद्रोह पछिको राजनीतिक घटनाक्रमको बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। हाम्रो बीचमा राजनीतिक विश्लेषक पूर्व सांसद डाक्टर अमरेश कुमार सिंह हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
कुनै समय थियो तपाईँ गिरिजाप्रसाद कोइराला र प्रचण्ड मिलाउन लाग्नुभयो, तर अहिले तपाईँ बिहान 5 बजेदेखि बेलुका 12 बजेसम्म बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङको घरमा धाइरहनु भएको छ। कारण के हो मलाई बताउनुहोस्।
होइन, घरमा धाउने तपाईँले धेरै हो, तर एउटा कुरा के हो भने नेपालको राजनीति, नेपाली जनता, नेपाल राष्ट्र एउटा नयाँ शक्तिको निर्माणको खोजी गरिरहेछ। किनकि पुरानो शक्तिलाई नेपाललाई चुर्लुम भ्रष्टाचारमा डुबाइदियो, बेथितिमा गरिदियो र साथसाथै नेपाली जनता, नेपाली खास गरी युवाको पलायन गरिदियो। किनकि यो जुन 63को आन्दोलनपछि जुन तरिकाले र खास गरी संविधान जारी भएपछि 72 पछि जुन तीन दलीय सिन्डिकेट थियो या तीन व्यक्तिको सिन्डिकेट थियो, दलको पनि थिएन, बेचारा दलको त केही त्यसमा कामै थिएन। त्यो सिन्डिकेटले के गर्यो कि युवाहरूमा निराशा लायो, देशमा बेरोजगारी चौपट भयो, भ्रष्टाचार जस्तै हिजै एउटा अख्तियारले त्यत्रो मुद्दा दायर गरिरहेको छ पोखरा एयरपोर्टको, माने ऋण लिने नै भ्रष्टाचारको लागि यो परम्परा बन्दै गयो। त्यस कारणले आजको दिनमा नेपालको राजनीति, नेपाली जनताले चाहेको छ कि नयाँ शक्तिले हाम्रो आउने चुनाव निर्वाचनपछि शासन गरोस्। त्यो नयाँ शक्ति
होइन, तपाईँको चाहना हो, किनभने तपाईँ पछिल्लो समय नयाँ वैकल्पिक शक्ति निर्माण गर्न लाग्नु भएको छ।
होइन,
तर काङ्ग्रेस, एमाले, माओवादीसँग तपाईँ खली खिलाएर आउनुभयो र आज तपाईँ कसैको ओत लाग्न खोजिरहनु भएको छ।
होइन, म कसैको त लागेको मलाई म जनताको मात्र लाग्न खोज्छु। तर एउटा कुरा के भने आज पनि तपाईँ भन्नुहुन्छ बालेनजीको त्यो संवेदना दिन म उहाँको बुवा बित्दाखेरि आजै उहाँको घरमा गएको थिएँ। कुलमानजीसँग पनि भेट भइरहेछ, रविजीसँग पनि मैले जेलमा दुई चारचोटि भेटेकै हो। र म एक्लै होइन, म स्वर्णिम वाग्ले सहित उहाँको जुन पार्टीको उपसभापति हुन्, व्यक्तिगत मेरो मित्र पनि हुन्। आजको जनता खास गरी युवा परिवर्तन चाहेको छ। जेनजी आन्दोलन एउटा परिवर्तनका वाहक आन्दोलन थियो। परिवर्तन सम्पूर्ण जुन स्ट्रक्चरल प्रब्लम छ नेपालमा, स्ट्रक्चरल प्रब्लम छ, जुन दलीय आबद्धताको आधारमा संवैधानिक निकायमा नियुक्ति हुने, दलीय आबद्धताको आधारमा राजदूतमा नियुक्ति हुने, दलीय आबद्धताको आधारमा तपाईँले न्यायाधीश बन्ने, यो जुन त्यस कारणले के भयो कि जनतामा निराशा बढ्दै गयो, सुशासनको चिज नै नेपालको राजनीतिबाट हराउँदै गयो। नेपाल देशबाट सुशासन नेपालमा हुनै सक्दैन, यो एउटा मनोविज्ञान डेभलप हो र जो जहाँ भयो त्यही आफ्नै स्तरबाट देश लुट्दै गयो। त्यो लुटलाई रोक लगाउनको लागि नै यो जेनजी आन्दोलन भएको। दोस्रो कुरा, यसको सबभन्दा ठुलो म तपाईँलाई बताउँछु कि नेपालले अन्तर्राष्ट्रिय शक्ति सन्तुलन गुमायो। आवश्यकताभन्दा बढी शेरबहादुर ओलीजीको गठबन्धनले चाइनातिर ढल्क्यो, बिआरआई गर्यो, जीएसआईमा भाग लियो, परेडमा भाग लियो। यसले पनि हाम्रो देशलाई, देशको जुन भू राजनीतिक सन्तुलन जुन आवश्यकता छ त्यो कायम राख्न सकेन र यसको प्योर यसको कारण थियो आर्थिक फाइदा।
काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी अथवा प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीले अब देश चलाउन सक्नुहुन्न। अब तपाईँहरू नयाँ शक्तिको, वैकल्पिक शक्तिको निर्माण प्रक्रिया हुनुहुन्छ र तपाईँ कहिले बालेन शाहलाई भन्नुहुन्छ दल खोल, कहिले कुलमान घिसिङलाई भन्नुहुन्छ म तपाईँको दलमा आउँछु, कहिले तपाईँ रवि लामिछानेलाई गएर भन्नुहुन्छ अब म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेँ। तपाईँको चोइस तिनजनामा बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने अथवा हर्क साम्पाङ।
होइन, तपाईँलाई सुन्नुहोस्, तपाईँको यो जुन स्टेटमेन्ट छ आफैमा गलत हो।
ठ्याक्कै
मैले के भनेको छु कि हामी सबै एक ठाउँमा आउँ। म कसैलाई भनेको छैन कि न रविजीलाई भनेको छु म राजसभामा आउँछु, न बालेनजीलाई भनेको छु म तपाईँकोमा आउँछु, न कुलमानजीलाई भनेको छु, म तपाईँको न हर्क साम्पाङलाई भनेको छु। तर मेरो एउटा मान्यता के भने यो टुक्रा टुक्रा अनि साना साना अनि पार्टी खोलेर सरकार बन्दैन। त्यसको लागि यदि आज एक ठाउँमा कुलमानजी, बालेन शाह अथवा रविजी, हर्क साम्पाङ या गोपी हमाल यिनीहरू सबै एक ठाउँमा आउँछ भने त्यहाँ म उभ्न तयार छु। सिधा कुरा, छुट्टी छुट्टी बस्यो भने म उभ्दैन। एउटा कुरा के भने हामी परिवर्तन चाहेको।
नेपाली राजनीतिमा यी पात्रहरू तपाईँले नाम लिइरहनु भएको छ नि, 5जना सँगै आउलान्।
हजुर हजुर हजुर, परिस्थितिले लाउँछ, परिस्थितिले लाउँछ।
डाक्टर अमरेश कुमार सिंह, हाम्रो देशमा छ नि शक्ति केन्द्रलाई खेलाउनेहरू धेरै छन्, बाह्य शक्ति पनि छ, याद गर्नुहोस्।
हजुर, होइन एउटा कुरा होइन, बाह्य शक्ति छ भने बाह्य शक्ति पनि आजको दिनमा यो पुरानो दलको विकल्पको खोजीमा छ मैले जति बुझ्दाखेरि, र पुरानो दलको विकल्पको रूपमा आउने उहाँहरू नै हो। किनकि पछिल्लो चुनावमा जो 3 वर्ष पहिला चुनाव भएको थियो, मङ्सिरमै भएको थियो संजोगले, त्यस कारण मैले 3 वर्ष मङ्सिर चलिरहेछ। रासपा चौथो पार्टी बनेर त आएको थियो नि, फर्स्ट काङ्ग्रेस, सेकेन्ड एमाले, थर्ड माओवादी, फोर्थ पार्टी त थियो संसदको प्रतिनिधि सभाको त फोर्थ पार्टी
नयाँ शक्तिहरू, नयाँ दलहरू आए, राष्ट्रिय स्वतन्त्र पार्टी आयो, जनमत पार्टी आयो, नागरिक उन्नति पार्टी आयो, तर तिनवटै पार्टीको नेतृत्व विवादमा पर्यो क्या।
होइन। त्यो बेला होइन, त्यो
डाक्टर अमरेश कुमार सिंह,
बेला यति सेन्टिमेन्ट थिएन, तपाईँलाई बताउँछु। अहिले जुन जेनजी आन्दोलनपछि जुन सेन्टिमेन्ट डेभलप भएको छ, आजको दिनमा तपाईँले देख्नुभयो होला कि काङ्ग्रेस एमालेको अधिवेशन भइरहेछ, तर उसकी आफ्नै सङ्गठित सदस्य पार्टिसिपेट गरेका छैन। 53% पार्टिसिपेट गरेको छ भने 53% एमालेको कार्यकर्ता एमाले रहेन, यसको इन्डिकेटर हो। तपाईँलाई म त्यो सङ्गठित सदस्य भनेको प्योर अनि कार्यकर्ता हो, जसले काङ्ग्रेसको क्रियाशील सदस्य भन्छ, काङ्ग्रेसमा क्रियाशील सदस्य भन्छ, एमालेमा सङ्गठित सदस्य भन्छ। त्यो सङ्गठित सदस्य कति पर्सेन्ट भाग लियो? जम्मा 47%, भने आधी पनि भाग लिएन। 50% भयो भने आधी आधी हुन्थ्यो, तर आधीभन्दा बढी अनि एमाले पार्टीसँग निरपेक्ष बस्न खोजेको अर्थ के भने आउने चुनावमा एमाले राम्रो गर्न सक्दैन जतिसुकै भए पनि, तपाईँलाई बताउँछु। त्यस्तै त्यही स्थिति कमोबेस काङ्ग्रेसमा पनि छ। काङ्ग्रेसमा कहीँ एउटा भन्छ कि उखान छ कि कुनै कारणले यदि शेरबहादुरजी नै रहनुभयो भने शेरबहादुरजीको सिग्नेचरबाट यदि टिकट वितरण भयो भने प्रत्यक्ष समानुपातिकको, त म तपाईँको अगाडि घोषणा गर्छु, फेरि मलाई यो भिडियो बजाएर अरू रिजल्ट पछि भन्नुला, 30 सिट पनि आउँदैन काङ्ग्रेसको। जस्तै 74मा 23 सिट आएको थियो नि, त्योभन्दा कम पनि हुन्छ। प्रत्यक्ष कुरा गर्दैछु।
तर गगन थापा काङ्ग्रेसको सभापति बन्नु हो भने के हुन्छ त्यतिखेर?
कहाँको काङ्ग्रेसको सभापति?
नेपाली काङ्ग्रेस सभापति
नेपाली काङ्ग्रेसको सभापति गगन थापा बन्नै सक्दैन यसपालि। तपाईँ हेर्नुहोस्,
कसरी जस्टिफाई गर्नु? तपाईँ आधार दिनुहोस्, 1 2 3
म एक होइन 10वटा आधार दिन्छु।
ल भन्नुहोस् कसरी?
काङ्ग्रेस पार्टी दाई पार्टी हो, भाइ पार्टी होइन। इतिहासमा मात्र बीपी कोइराला एउटा 35 वर्षको उमेरमा पार्टी सभापति भएको थियो, बाँकी कोही पनि भएको थिएन, कोही पनि 60 भन्दा तल भएकै छैन। तपाईँलाई बताउँछु, इभन साँच्चै सोध्यो भने त्यो 65 70 भन्दा माथि नै भएको हो। यही शेरबहादुर सभापति कतिमा भएको तपाईँलाई थाहा छ? 72-73 वर्षको अवस्थामा भएको हो यही शेरबहादुरजी। अहिले उहाँको 82 एज छ। तपाईँ नागरिकताको एज नै मलाई देखाउनु होला, म उहाँको जन्मकुण्डलीको एज मलाई थाहा छ। उहाँ 2000 सालको भदौमा जन्म हो उहाँको, मसँग उहाँको जन्मपत्री छ। त 82 पुगेर 83मा चलिराख्नु भएको छ। नागरिकतामा 2003 साल छ। पहिलाको मान्छे जागिर बढी खानलाई नागरिकतामा कम उमेर लेख्थ्यो। तर अहिले तपाईँलाई बताउँछु, उहाँ त 73 सालमा बन्नुभएको थियो। गगन थापा आजको दिनमा 50को हाराहारीमा छ, 49 पुगेर 50को हाराहारीमा छ। कसले मान्छ सभापति? के
कङ्ग्रेसले मान्ने, युवाहरूले मान्ने, हस्ताक्षर गरेन देशभरि महाधिवेशन प्रतिनिधिहरूले 54% हस्ताक्षर गरेर गगन थापालाई सभापति बनाउन तयार भएन विशेष महाधिवेशन गरेर।
युवा कति छ? एउटा हेर्नु, होइन, तपाईँले भनेको कुरा सही हो, होइन तपाईँलाई बताउँ, युवाहरू मान्छ, त्यसो भए नेवी सङ्घको सभापति बनाइदियो। युवाहरू माग्छ, तरुण दलको सभापति बनाइदियो। तरुण दलको सभापति बन्न सक्छ गगन थापा, नेपाली कङ्ग्रेसको सभापति बन्न सक्दैन। किन बन्न सक्दैन? तपाईँलाई लाग्छ गोपाल मान, विमलेन्द्र निधि, सिटौला, कृष्ण सिटौलादेखि लिएर बालकृष्ण खाँडदेखि लिएर एनपी साहुदेखि लिएर ज्ञान कार्कीदेखि लिएर म नामै बताइदिन्छु नि, यिनीहरू कोही त्यो गगन थापालाई पार्टी सभापति जय नेपाल भन्ला? कोही पनि भन्दैन। त्यो जुन 54% तपाईँले भन्नुहुन्छ, तपाईँहरू त्यो एउटा भ्रममा के हुन्छ भने फिजिक्समा एउटा भन्छ इल्युजन भन्छ। के हुन्छ भने मरुस्थलमा के हुन्छ, समुद्र हिँड्छ, किनकि सूर्यको रोशनीमा त्यहाँ बालुवामा पानी देखिन्छ, रिफ्लेक्सन भन्छ, रिफ्लेक्सन अफ लाइट भन्छ, यो हामी फिजिक्समा पढ्थ्यौँ। त्यस्तै 54% जुन मिडियाबाट के हुन्छ, मिडिया प्याम्पर्ड नेता हो। मैले पहिल्यैदेखि भन्छु मिडिया काङ्ग्रेस हो, तपाईँलाई बताउँछु। मिडिया काङ्ग्रेसको के भएछ भने 54% गगन थापाको पक्षमा आएको होइन, त्यसमा शेरबहादुरजीको मान्छे पनि छ, त्यहाँ त्यसमा सिटौलाजीको मान्छे पनि छ, शेखर कोइरालाको मान्छे पनि छ कि अधिवेशन टाइममा हुनुपर्छ। सबैलाई थाहा छ कि शेरबहादुरजीको लिडरसिपमा हामी चुनाव जित्न सक्दैनौँ। यसको अर्थ नि कि भोलि गगनजीको लिडरसिप आउँछ, त्यो पनि म तपाईँलाई बताउँछु।
गगन थापा काङ्ग्रेसको सभापति बन्न सक्नुहुन्न 15 महाधिवेशन,
20 जना केन्द्रीय सदस्य आफ्नो पक्षमा उभ्याउनु सक्दैन, नचाहिने कुरा नगर्नु न। म
तर प्रदीप पौडेल विश्वप्रकाश शर्मा उहाँको साथमा अहिले
दुइटै आफै चुनाव जित्छ कि जित्दैन, जिन्दगीमा एकचोटि विश्वप्रकाश चुनाव जितेको जिन्दगीमा, यो होइन कि हामी 3-4 चोटि जितेर त भन्न खोजेको होइन, तर यथार्थ त्यही हो नि। तपाईँलाई बताउँछु, यहाँ कविता पाठ गर्नु छैन, सङ्गठन चलाउनु छ, देशको शक्ति सन्तुलन मिलाउनु छ। र काङ्ग्रेस पार्टी एउटा पुरानो पार्टी हो र एउटा सिस्टममा बसेको पार्टी हो। गगन थापाले जतिसुकै 10 लाख रुपियाँ दिनको पार्टी प्यालेसमा खर्च गरेर कहिले युवाको भेला गराउने, त्यसको स्रोत कहिले खोज्नुभयो? कहाँबाट त्यो दिनका दिन पैसा आइरहेछ, कसले खर्च गरिरहेछ?
कसले गरिरहेको छ खर्च गगन थापालाई भन्नुहोस् आज।
त्यही त तपाईँले भन्छु नि, तपाईँ इन्भेस्टिगेसन जल्दी गर्नु, म त भन्छु नि, त सूचना त छ कि देशभरको जम्मै गिटीका सबलाई उहाँको नेटवर्कमा छ, राम्रो मान्छे नेटवर्कमा छैन।
तपाईँ भन्नुहोस् न, तपाईँ त सूचना राख्ने मान्छे हो।
तपाईँलाई बताउँछु, उहाँले 50 जना राम्रो वकिल पक्षमा, 50 जना प्रोफेसर आफ्नो पक्षमा उभ्याइदियोस्, 50 जना राम्रो रिनाउन्ड डक्टर आफ्नो पक्षमा उभ्याइदियोस्, जम्मै गिटी क्रसरवाला, जम्मै बालुवा तस्करीवाला, जम्मै जग्गा दलाली गर्नेवाला, जम्मै दुई नम्बरी उहाँको नेटवर्कमा छ। जैसे पैसाबाट नै राजनीति गर्छ उहाँ र ओलीजी शेरबहादुरजीको पथ फरक होइन या प्रचण्डजीको पथ फरक होइन कि पहिले पैसा कमाउने, चाहे देशीबाट ल्याओस् चाहे विदेशीबाट लिएर पार्टी कब्जा गर्ने, त्यो काङ्ग्रेसमा चल्दैन, त्यति सजिलो छैन।
तर गगन थापाले घोषणा गरिसक्नुभयो म भावी सभापति हुँ, कसैले रोक्न सक्दैन र यो देशको प्रधानमन्त्री मै हुन्छु चुनावपछि।
न देशले उसलाई प्रधानमन्त्रीमा अहिले स्वीकार छ, न पार्टी सभापति स्वीकार छ। यो मेरो अनि कोट एन्ड कोट छ, रेकर्ड गर्नुहोस्। यदि काङ्ग्रेसको महाधिवेशनपछि मलाई फेरि यहीँ बसाउनु होला,
यदि काङ्ग्रेसको सभापति गगन थापा बन्नुभयो भने तपाईँ के गर्नुहोस् त्यतिखेर?
म काङ्ग्रेसमा कहिले जाँदै जान्दिनँ
होइन, तपाईँले राजनीतिबाट सन्यास लिनुहुन्छ?
हो,
आज घोषणा गर्नुहोस् ल। अमरेश कुमार सिंहले घोषणा गर्नुभयो गगन थापा काङ्ग्रेस सभापति बन्नुभयो भने 15औँमा तपाईँ राजनीति छोड्नुहुन्छ।
ठिक भन्नु। 15 अधिवेशन 6 16को कुरा उसको के छ भने क्लेम गर्नलाई एकचोटि त्यो पदमा लड्ने, हार्ने, हारेपछि म त्यसको दावेदार छु।
होइन, 15औँको कुरा गर्ने।
जसरी 14 महाधिवेशनमा, 13 महाधिवेशनमा केमा लडे? महामन्त्रीमा। कसको विरुद्धमा? आफ्नै ससुरा भएको अर्जुन दाईको विरुद्धमा लडे, अर्जुन नरसिंह केसीको आफ्नै ससुरा हो, तर उहाँ हार्यो, आफू पनि हार्यो, ससुरा बाबालाई पनि हरायो, दुईटी भयो नि। हराएपछि के गर्यो? 14 महाधिवेशनमा ससुरा लडेन, अर्जुन दाई त लड्नु भएन, आफू बन्यो। र त्यो जुन भोट छ त्यो गगनजीको आफ्नो भोट होइन, त्यो शेखर कोइरालाको भोट मिसिएको हो, परिवर्तन चाहनेहरूको पनि भोट मिसिएको हो। र त्यहाँ जुन अर्को जुन महामन्त्री थियो त्यसको आफ्नै गुटबाट अन्तर्घात भएको हो, प्रकाशन महतलाई आफ्नै गुटबाट अन्तर्घात भएको हो। सिधा कुरा बताउँछु, देउवा गुटबाट नै, किनकि देउवा गुटमा जुन उसको हाउगुजी छ, चुनावै नजितिकन खालि मन्त्री लिने र सबैलाई डिक्टेटर पद जहिले पनि लिइराख्ने, त्यस कारणले त्यसको रिएक्सन स्वरूप त्यसको गुटवालाले नै अर्को गुटमा गएर पनि भोट हालिदिएको हो, अनि क्रस भोटिङ त्यसलाई भन्छ, क्रस भोटिङ भनेको हो। त्यस कारणले तपाईँले एउटा कुरा म बताउँछु कि अहिले जुन भनिराखेको छ उहाँ, मैले पार्लियामेन्टमा क्वेसन उठाएको छु, तपाईँ त एउटा टेलिभिजन हो जहाँ सैकडौँ टेलिभिजन त्यसलाई कभर गर्छ कि गगन थापा नेताको जीवन ट्रान्सप्यारेन्ट हुनुपर्छ। म सोध्न चाहन्छु तपाईँको मार्फतबाट, उसको आर्थिक खर्च कसले बेहोरिरहेछ, आर्थिक स्रोत के हो? यदि फाइनेन्सियल ट्रान्सप्यारेन्सी भएन भने त्यो नेता वर्ल्डको सबभन्दा करप्ट नेता बन्छ। दुनियाँको म सैकडौँ देशको अध्ययन गरिरहेको छु कि करप्ट नेता कसरी बन्छ। त्यस कारणले ऊ जाँदाखेरि पहिले 10 लाख पठाउँछ कार्यकर्ताहरू।
तर हाम्रो देशका नेताहरू त करप्ट छन्,
सुन्नु, करप्सन त अख्तियारले त कारवाही गर्यो नि हिजो,
भ्रष्टाचारी भनेर धेरैले भन्छन्।
अब त बिस्तारै कारवाही भयो नि। पहिलोचोटि 5 जना मन्त्रीलाई एकैचोटि मुद्दा लागेको त अहिले पहिलोचोटि हो नि, 10 जना सचिवलाई पनि लागेको छ नि, र यो बढ्दै जान्छ। तपाईँ भुटानी शरणार्थी आउन दिनुहोस्, एनसेलको ठगी ट्याक्स ठगी काण्ड आउन दिनुहोस्, गिरिबन्धु जस्ता त अरू पनि छन्।
गिरिबन्धु आउँ टेस्टेड,
इभन तपाईँलाई बताउँछु, जुन दमकको इन्डस्ट्रियल पार्क छ त्यसमा घपला भएछ, यस्ता त मैले 100 एनसेलको जग्गा, आयल निगमको जग्गा खरिद प्रकरणमा छ, त्यस्ता कति हामी मैले भने
होइन, धेरै छैन काण्डहरूको कुरा गर्दाखेरि हाम्रो देशमा।
र जुन तरिकाले
डाक्टर अमरेश कुमार सिंह, मेरो प्रश्न सुन्नुहोस्, अब काङ्ग्रेसको सभापति को बन्छ त 15औं महाधिवेशन?
काङ्ग्रेसको सभापति मसँग लेखेर राख्नुहोस्, तपाईँले मिडियामा पनि यसलाई हेडलाइनै बजाउनु, शेखर कोइराला, डाक्टर शेखर कोइराला मात्रैले काङ्ग्रेसको सभापति बन्छ।
डाक्टर शेखर कोइराला काङ्ग्रेस सभापति बन्छ, कोइराला परिवार एक भएर साथ दिन्छ।
मैले राजनीति बुझ्ने सूत्र के हो भने शेरबहादुरदेखि लिएर सिटौलाजीदेखि लिएर विमलेन्द्रनिधिदेखि लिएर जुन बेला तय हुन्छ कि गगन रोज्ने कि डाक्टर शेखर कोइराला भने डाक्टर शेखर कोइराला रोज्छ।
किन शेखर कोइराला रोज्ने गगन र शेखरमा तुलना गर्दा?
किनकि गगन कुन बेला कसलाई धोका दिन्छ त्यो भगवान्लाई पनि थाहा हुँदैन, उसलाई आफू पनि थाहा हुँदैन, उसले जसलाई पनि धोका दिने मात्रै जाने आउँछ। त राजनीतिमा धोकाको राजनीतिबाट मान्छे सतर्क हुन्छ। तर शेखर कोइराला एउटा कोइराला फ्यामिलीको मेम्बर हो र एउटा कल्चर्ड हो, ऊ जथाभावी बोल्दैन। जस्तै हामी जथाभावी बोल्छौँ तर ऊ शेखर कोइराला जथाभावी बोल्दैन, कहिले पनि अपशब्द पनि बोल्दैन अनि भाइलेन्ट कुरा पनि गर्दैन, एकदम म्याच्योर्ड पोलिटिक्स हो। दोस्रो कुरा के भने उमेरमा पनि 75 छ, त्यहाँ 70 वर्ष 72 वर्षको नेता अटाउन सजिलो छ, त्यसमा युवा पनि 25 वर्षको अटाउँछ, 30 वर्षको अटाउँछ। तर गगनको 50 त्यहाँ 60 वर्ष अटाउँदैन, 55 वर्षको अटाउँदैन, 65 70को अटाउँदैन। या त यो निर्णय गर्नु पर्यो काङ्ग्रेसले यदि गगनलाई सभापति बनाउनुभन्दा पहिले के निर्णय गर्नु पर्यो कि 50 भन्दा माथि जो जो नेता छ त्यो पार्टीबाट निस्क, यो पार्टीमा अब 50 भन्दा मुनिको सभापति छ, त्यसको आदेशमा तिमीहरू चल्नुपर्छ, जो चल्दैन। मैले बुझेको त्यो हो। त्यो पार्टी पनि छोड्ने बेला छैन, भाग्ने बेला पनि छैन। त्यस कारणले यो आधार छ। तपाईँलाई बताउँछु, इभन तपाईँलाई बताउँछु कि जुन प्रक्रियाबाट शेरबहादुर देउवा सभापति भएछ त्यही प्रक्रियाबाट डाक्टर शेखर कोइराला पनि सभापति बन्छ, यो तपाईँलाई म लेखेर भन्छु।
त्यसो अब एमालेको कुरा गर्न चाहन्छु। एमालेको महाधिवेशन आउँदैछ, 11औं महाधिवेशन, अध्यक्ष केपी शर्मा ओली कि ईश्वर पोखरेल?
हजुर, त्यहाँ महाधिवेशनै होइन, त्यहाँ त्यो निर्णय सुनाउने, त्यहाँ त्यहीँको अध्यक्ष इन्टरभ्यूमा भन्नुभएको छैन केपी शर्मा ओलीले कि म बाहेक कोही बोल्न पाउँदैन, मैले बोलेर निर्णय सुनाइदिने हो, तपाईँहरू ताली बजाउने हो, त्यसलाई महाधिवेशन भन्छ।
तर आज केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भनेर एमाले भित्र किन बहस सुरु भयो त?
जो बोले त्यसलाई पिट्न लगाइदिन्छ। होइन, बहस सुरु भयो तर त्यो बहसलाई कन्क्लुजनमा पुग्न दिँदैन। एउटा कुरा तपाईँलाई बताउँछु कि जुन एमालेको जुन अहिले चलिरहेछ नि, नेगेटिभ चिजमा मान्छेको पोजिटिभ चिज हेर्न बानी हुन्छ। दुनियाँको अधिकांश शक्ति केन्द्र चाहन्छ केपी ओली नै अध्यक्ष बनोस्। किन? केपी ओली अध्यक्ष बन्यो भने यो देशमा फेरि दोबारा वाम एकता हुँदैन, वाम गठबन्धन हुँदैन। वाम गठबन्धनमा कोही बाधक छ भने केपी ओली छ, किनकि केपी ओली हुन्जेलसम्म त्यो प्रचण्डलाई अथवा माधव कुमार नेपाललाई, झलनाथजीलाई या वामदेवजीलाई यिनीहरूलाई नजिकमा आउनु पनि दिँदैन। त्यस कारणले वाम एकता रोक्ने चाहने जति शुभचिन्तक शक्तिहरू हुन्, चाहे देशभित्रको पोलिटिकल पार्टी, राजनीतिक पार्टीहरू हुन् या देश बाहिरको जुन अन्तर्राष्ट्रिय शक्तिहरू
त्यसो विदेशी शक्तिहरू पनि केपी शर्मा ओलीलाई अध्यक्ष बनाउन चाहन्छन्।
चाहन्छ भने अनि नेगेटिभ तरिकाले एमालेको नाश गर्नु छ। एमालेको श्राद्ध केपी ओली शर्माकै नेतृत्वमा हुन्छ
एमालेको श्राद्ध केपी शर्मा ओलीकै नेतृत्व हुन्छ।
श्राद्ध, मान्नुहोस् न
तर केपी शर्मा ओली भनिरहनु भएको छ अब फेरि पनि म प्रधानमन्त्री बन्छु, बहुमत आउँछ एमालेको चुनावमा रे।
कहाँको अहिले पनि यो देशको प्रधानमन्त्री यो तिनजना हुन्छ, तपाईँ पत्याइराख्नु भएको छ। शेरबहादुरजी, केपी ओली यत्रो जेनजी आन्दोलनको यत्रो खर्बौँको सम्पत्ति नाश भएछ, उनीहरूको कारण नाश भएछ नि, थोरै ऋषि धमराको कारण नाश भएछ, चाहे अमरेश सिंहको कारणले नाश भएछ। यिनीहरूले जुन गरेको थियो, सिस्टम कब्जा गरेको थियो कि जहिले पनि मेरिटोक्रेसीलाई नाश गरिदिए, आफूले जबरजस्ती त्रिभुवन युनिभर्सिटीको भिसीलाई राजीनामा गर्न बाध्य पार्यो त्यो बराललाई, अर्को आफ्नो खल्तीको भिसी राख्नलाई, अनि भिसी पनि खल्तीको नियुक्ति गर्नुपर्ने, डिन पनि खल्तीको नियुक्ति हुनुपर्ने। हेर्नुभयो भने कान्तिपुरकै हेडलाइन थियो कि 8 जना अनि डिन नियुक्ति गर्दा त्रिभुवन विश्वविद्यालयले इमान्दारीपूर्वक 3 जना एमाले, 3 जना काङ्ग्रेस, 2 जना माओवादीलाई नियुक्ति गरिदिएको। त्यहाँ त एउटा पनि प्रोफेसर नियुक्ति भएकै छैन। त्यो त जो काङ्ग्रेस एमालेमा जसको पिठमा छाप लागेको छ त्यो नियुक्ति भएको छ।
डाक्टर साहब, मेरो प्रश्न कहाँनिर भन्दाखेरि आजको दिनमा केपी शर्मा ओली एमालेको अध्यक्ष बन्न कसैले रोक्न सक्दैन भनेर तपाईँले भनिसक्नुभयो, अध्यक्ष बन्नुहुन्छ।
हो हो, घोषणा गर्न मात्र बाँकी, उहाँ आफै घोषणा गर्ने हो। मैले भन्नुहुन्छ कोही कुनै छलफल हुँदैन। यो पनि पार्टी हो। त्यो पार्टीमा मैले बारम्बार भन्छु, जो शेरबहादुरजीको अगाडि केपी ओलीको अगाडि बोल्दैन त्यो 21वीं सदीको गुलामहरू हुन्। बराबर टफ वर्ड बोल्दैछु, राजनीतिमा यो सबभन्दा टफेस्ट वर्ड हो, गुलामहरू।
दुनियाँमा स्लेभरी सिस्टम, गुलाम प्रथा या दास प्रथा भन्छ, त्यो 20वीं सदीमै सकिसकेको छ। तर नेपालमा 21वीं सदीको पनि गुलामहरू काङ्ग्रेस एमालेमा बाँकी छन्, जो आफ्नो मालिकको डरले बोल्न सक्दैन। सिधा कुरा बताउँछु, त्यो गुलामहरू हुन्।
अब मलाई तपाईँले छ नि स्पष्ट रूपमा भन्नुपर्छ आज जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत, किनभने जेनजी आन्दोलन पहिले तपाईँसँग मैले अन्तर्वार्ता गरेको थिएँ, तपाईँले त्यतिखेर भन्नुभएको थियो केपी शर्मा ओली एउटा शक्ति हो, उहाँसँग सत्ता छ भन्नुभएको थियो, सरकार मात्र नै सत्ता छ भन्नुभएको थियो, र केपी शर्मा ओली जस्तो खट्ने मान्छे कोही पनि छैन भनेर तपाईँले भन्नुभयो।
हो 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 हो
त्यो निकै भाइरल भयो, एमालेकै मान्छेहरूले त्यसलाई भाइरल गरे।
हो हो, अहिले पनि भन्छु नि, तर साथसाथ अर्को पनि भनेको थिएँ, त्यो एउटा वर्ड बिर्सिराख्नु छ, मोस्ट डिस्ट्रक्टिभ मान्छे हो, मान्छे खट्ने के काममा। जस्तै हिटलर पनि त सबैभन्दा सबभन्दा थियो, त उहाँले जुन शक्ति सन्तुलन देशको बिगार्नुभयो, बीआरआई साइन गरेर, जीएसआईमा भाग लिएर, जापान हाम्रो यत्रो ठुलो डोनर छ त्यसको एगेन्स्टमा गएर प्यारेडमा भाग लिएर, आफू त नाश भयो भए काङ्ग्रेसलाई पनि सँगै नाश गर्नु, काङ्ग्रेसको जो अहिले कार्यवाहक सभापति छ त्यसलाई पनि सँगसँगै लिएर आउनु। उहाँको चाहना के छ भने म एमाले एक्लै नाश नहोस्, काङ्ग्रेस सँगैसँगै नाश होस्। त्यस कारणले र आर्जु भाउजूलाई यस्तो पम्पेयर गरिदिएको थियो कि तपाईँ नै अब केही दिनमा उप प्रधानमन्त्री परराष्ट्र मन्त्री बन्छ, त्यसपछि प्रधानमन्त्री, किनकि आर्जु भाउजू शेरबहादुर दाईलाई राजा भन्छ कि राजा त पाँचचोटि प्रधानमन्त्री भइसकेको छ, त किन चाहियो छठौँचोटि, तपाईँ नै प्रधानमन्त्री। उहाँको एम्बिसनलाई प्याम्पर गरेर यो क्याबिनेट चलाएको नासै गरेको 3-4 जनाले हो। एउटा कुरा के भने समय र देशको आवश्यकता उहाँहरू चिन्न सक्नु भएन।
तर तपाईँले राष्ट्रवादी नेता भनेर केपी शर्मा ओलीको किन प्रशंसा गर्नुभयो त विगतमा?
होइन, मैले के भन्नु भने कि उहाँको आरान ठिक छ, तर आरान पनि गलत तरिकाको आरान त ठिक मानिँदैन नि। मैले त्यहाँ पनि भनेको थिएँ, तपाईँले अहिले पनि भिडियो हेर्नु न कि सबभन्दा खट्ने हो, सिस्टम कब्जा गरेको छ, अरू बोले मुद्दा लगाइदिने, अरू बोले दुःख दिइदिने, अनि विरोधीलाई सिधाइदिने।
विरोधीलाई सिद्ध्याइदिने।
राजनीतिमा के हुन्छ, प्रतिस्पर्धी हुन्छ, इनेमी हुँदैन, दुश्मन हुँदैन। भोलि तपाईँ मेरै क्षेत्रमा निर्वाचन लड्यो भने तपाईँ मेरो दुश्मन होइन, प्रतिस्पर्धी हो। तर प्रतिस्पर्धीलाई पनि बाँच्न आधार हुनुपर्छ। तर उहाँले सत्ताको सम्पूर्ण शक्ति विरोधी सिद्ध्याउनुमा लाग्नुभयो, चाहे पार्टीभित्रको विरोधी होस्, चाहे भीम रावल होस्, चाहे सुरेन्द्र पाण्डे होस्, यिनीहरूलाई सिद्ध्याउनुमा या पार्टी बाहिरको विरोधी त्यसलाई सकाउनु थाल्नु र
तर डाक्टर साहब, तपाईँले केपी शर्मा ओलीको कुरा गरिरहँदाखेरि ईश्वर पोखरेललाई विद्यादेवी भण्डारीको साथ छ, यसपटक छ नि प्रतिस्पर्धा कडा हुँदैन त्यहाँ?
हुँदैन। किनकि विद्या भण्डारी आफै भएको भए जित्थिन्, त्यो बुझेर नै उसलाई चुकुल लगाइदिएछ, पार्टीको क्रियाशील रिन्यू गरिदिएको छैन। त्यो रिन्यू नगरेको कारणले नै के हो भने कि विद्यादेवी भण्डारी वास्तवमा त्यो पार्टी मदन भण्डारीको हो, जबजोको सिद्धान्त प्रतिपादन गरेको मदन भण्डारी हो, त्यसको रियल वारिस पूर्व राष्ट्रपति विद्या भण्डारीजी नै हो। त्यो यिनीहरू ठगेर खाएको हो, यिनीहरूलाई जबजस केही छैन, यिनीहरूसँग सत्ता र शक्तिसँग मात्र मोह छ, र सत्ता शक्ति भए पनि पैसा हुन्छ। र त्यहाँ जुन छ नि, मैले भने नि कि सत्ता तब उन्मादमा पुग्छ जब त्यहाँ जनतासँग नजोडिएको व्यक्तिहरू वरिपरि हुन्छ। जसरी जनतामा कहिले पनि जोडिएन विष्णु रिमाल, जनतामा कहिले पनि जोडिएन युवराज खतिवडा, हेर्नुहोस्, र सत्ता उसको प्यारल चल्थ्यो। सल्लाहकारको अधिकार हुने कि कुनै सचिवको सरुवा गर्ने र उसको काम हो प्रधानमन्त्रीलाई सल्लाह दिने। हामी पनि थ्योरी पढेर आएको र प्र्याक्टिस पनि। तर उहाँले के भने नेपाल सरकारको जम्मै सचिवको सरुवा बढुवा पोस्टिङ ठेक्का पट्टा पैसा लेनदेन सबै विष्णु रिमालले गर्थ्यो। आर्थिक कुरा जिम्मा हुन्छ त्यो के भन्छ युवराज खतिवडा गर्थ्यो या असगर अली गर्थ्यो। प्रधानमन्त्री भन्नुहुन्छ कि हाम्रो छ पालामा भ्रष्टाचार घटेको थियो, ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्नु न, त्यो बढेको बढै थियो। अब के नदेखेपछि अनि अब कसैलाई मोतियाबिन्द भएपछि त मैले त केही भन्नु पर्दैन, त्यसको त अपरेसन गर्नुपर्छ, त्यो जेनजी आन्दोलनले अपरेसन गरिदिएको
होइन, जेनजी आन्दोलनपछि नेतृत्व हस्तान्तरण पुस्तान्तरणको बहस व्यापक रूपमा चल्यो, तर कुनै पनि पोलिटिकल पार्टीले नेतृत्व छोड्न तयार भएन नेताहरू, किन?
हो। कारण के हो भने जेनजी आन्दोलन आफ्नो उत्कर्षमा पुग्दै पुगेन। के भने माने जेनजी आन्दोलन बिचैमा हाइजेक भयो।
कसले हाइजेक गर्यो?
जेनजी आन्दोलनको हाइजेक अहिलेको सरकारले गरेको छ या राष्ट्रपतिले गरेको छ या अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले गर्यो या पोलिटिकल पार्टीले गर्यो। जेनजी आन्दोलन आफ्नो जुन उद्देश्यको लागि आन्दोलन भएको थियो त्यो उद्देश्य प्राप्ति गर्न सकेन। किनकि जेनजी आन्दोलनको के हुन्थ्यो भने संविधान संसद पुनः विघटनभन्दा त्यो इन्ट्रेस्ट सुशीला कार्कीको सरकारलाई थियो कि संसद नहोस् कि मलाई कसैले क्वेसन नगरोस्। तर जेनजीको त त्यो थिएन, जेनजीको त थियो संविधान संशोधन, सुशासन, जेनजीको सरकार बन्नु पर्थ्यो। जेनजीको त सरकार होइन नि। सरकार कसले बनाइदियो? राष्ट्रपतिले बनाइदियो। सरकारले समर्थन कसले गरिदियो? अन्तर्राष्ट्रिय समुदाय गरिदियो। त्यही दुर्घटना हो नि। जेनजीको जुन लक्ष्यमा पुग्नुभन्दा मानौँ न जानुपर्ने यहाँबाट बुटबल आन्दोलन गइदियो विराटनगरतिर। जेनजी आन्दोलनको त के थियो भने जुन नातावाद, कृपावाद, नेपोटिजम थियो। के स्लोगन थियो? नेपो बेबी, नेपो किड्स, त्यो थियो नि। टिकटकमा त त्यो भाइरल भएको थियो नि। नेपो किडको न बाउ हट्या छ न नेपो किड हट्या छ। मैले तपाईँकै टिभीमा भनेको थिएँ कि व्यापार पनि यिनीहरूलाई चाहियो, राजनीति पनि यिनीहरू चाहियो। आखिर त्यही केपी शर्मा ओली र तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउवा बालुवाटारमा बसेर पासपोर्ट आफ्नो छोरासँग सम्बन्ध कम्पनीलाई दिनलाई निर्णय गरेको होइन, जर्मन कम्पनीलाई। ए राजनीतिको पद पनि उसैले चाहियो, त्यो पनि समानुपातिबाट मन्त्री नै चाहियो, जनतामा जानु परेन। र व्यापार पनि उसैले चाहियो, चाहे त्यो सेनिटरी प्याडको होस्, चाहे पासपोर्टको होस्, चाहे सिङ्गापुरको कमिसनको कुरा होस्, चाहे दुबईमा कमिसनको कुरा होस्, फ्रान्सको कुरा होस्, यो कुरामा त कहीँ पनि भएन नि, यसमा त कारवाही भएन नि।
होइन, भ्रष्टाचारको कुरा गर्दाखेरि तपाईँले उठान गरेका मुद्दाहरू र मैले देशभरि गएर जसरी यो देशमा भ्रष्टाचार बढ्यो, सुशासन छैन, कुशासन बढ्यो होइन, व्यापक रूपमा जनताका छ नि असन्तुष्टिहरू बढ्यो भनेर हामीले व्यापक रूपमा बहस गऱ्यौँ देशभरि गएर। देशमा अहिलेको कुरा गर्न चाहन्छु। अब तपाईँले भन्नुभयो आगामी निर्वाचनमा एमाले नेपाली कङ्ग्रेसको साइज घट्छ,
घट्छ घट्छ एज it is रहन्छ।
अनि नेपाली कम्युनिस्ट पार्टीको प्रचण्डको के हुन्छ?
प्रचण्डको बारेमा त अस्ति केपी शर्मा ओलीले नै भनिदिएको छ कि त्यो वृद्धाश्रमको जम्मा छ, वृद्धाश्रमले कतिजना मान्छेलाई लाउँछ त्यो मलाई थाहा छैन। किनकि
प्रचण्डले पनि चुनाव हार्नुहुन्छ?
प्रचण्डजीको निर्वाचन क्षेत्र मलाई बताइदिनु
अब धादिङ एकमा जाने रे।
न, तपाईँले लग्दै हुनुहुन्छ त्यसो भए। तपाईँको त धादिङै घर हो नि। धादिङको त 3-4 जना महारथीलाई म पहिल्यैदेखि चिन्छु, ऋषि धमलादेखि लिएर देवप्रकाश त्रिपाठीदेखि लिएर किशोर श्रेष्ठदेखि लिएर विष्णु प्रताप शाहदेखि लिएर देवेन्द्र प्रताप शाहसँग चिन्छु धादिङका यो महारथीहरूलाई। अब तपाईँहरू लग्नुभयो भने हराउनको लागि त्यो मलाई थाहा छैन। तर एउटा कुरा के भने जुन नेताको आफ्नो एउटा हार जित आफ्नो ठाउँमा छ, राजनीतिमा सधैँ जितै हुँदैन। त्यसपछि हामी नि चारचोटि चुनाव लडे, चारचोटि एउटै निर्वाचन क्षेत्र छ, अहिले पनि म त्यहीँबाट लड्छु, जसलाई लड्न छ होस्। तर प्रचण्डजी चारचोटि निर्वाचन चार जिल्लाबाट लड्नु भएको छ। निर्वाचन क्षेत्र त एउटै कुरा, जिल्ला पनि एउटै छैन। सुन्नुहुन्छ, पहिलोचोटि रोल्पा र कीर्तिपुर, दोस्रोचोटि सिराहा, तपाईँलाई थाहा होला 70 सालमा, 64मा रोल्पा, 70मा सिराहा, 74मा चितवन, 79मा गोर्खा। गोर्खाबाट तपाईँको मुखले सुन्दैछु धादिङ, त त्यो पनि त सेम जिल्ला भएन। त्यस कारणले दोस्रो कुरा 5 दलीय गठबन्धनले जितेको हो, प्रचण्डजीले जितेको होइन। त्यहाँ चिन काजीलाई गर्दनमा त्यो लगाएर त्यो सिट दिएको हो। त्यसै कारणले तपाईँलाई बताउँछु, राजनीति पर्मुटेसन कम्बिनेसनको हो। अब दलीय फेरि भागबन्डा अथवा कोलिसन भयो भने जित्ने बेग्लै कुरा हो। तर के हो भने केही नेताको के हुन्छ भने देशमा ठुलो ठुलो कुरा गर्ने, आफ्नो एउटा कन्स्टिट्युन्सी बनाइ नराख्ने। जस्तै म भारतको प्रधानमन्त्रीको इक्जाम्पल दिन्छु, मनमोहन सिंह बेचारा 10 वर्ष प्रधानमन्त्री भयो, तर 1.5 अरबको जनसङ्ख्यामा कुनै पनि मान्छेले भारतीय नागरिक भन्दैन कोही नेता हो, किन आसाममा एउटा चुनावै जितेको छैन, एउटा लड्यो त्यो पनि जमानतै जब्त भयो, त्यही साउथ दिल्लीसँग म त्यो बेला जेएनयुमा पिएचडी गर्दै थिएँ। त्यस कारणले जो एकचोटि पनि चुनाव नलड्ने, चुनाव नजित्ने, मैले भने नि कि केपी ओलीको आसेपासेको कारणले केपी ओलीको नाश भएको छ, तनाव। मान्छे बुझ्दाखेरि के हुन्छ, धर्मान्ध भन्छ। त्यस्तै उहाँलाई बिगारेकै उहाँको वरिपरिले हो भनौँ न। पुलिसको आइजी को बन्ने, डिआइजी कहाँ सर्ने, त्यो सल्लाहकारको काम हो होइन नि। Who is the सल्लाहकार? यसलाई भन्छ अथोरिटी विदाउट एकाउन्टेबिलिटी। पावर सबै प्रधानमन्त्रीको प्रयोग गर्ने, जम्मै सचिव लाइन लागेर विष्णु रिमाललाई रिपोर्ट गर्थ्यो। को एक दिन आर्मी चिफलाई भन्दो रहेछ, मलाई आर्मी चिफले सुनबाट मैले बुझेको थिएँ कि तपाईँले ब्रिफिङ गर्नु छ भने विष्णु रिमाललाई ब्रिफिङ गरेर जानुहोस्। ए प्रधानमन्त्रीमाथि पनि प्रधानमन्त्री हो। तपाईँलाई अहिले पनि बताउँछु, यो घटनाको जानकारी 2 महिना पहिला पुलिसका डिआइजी लेभलको दुईटा अफसर मिलेर गएको थियो शेरबहादुरजीलाई भेट्नलाई। भानु देउवाले भेट्न दिएन। 2 महिना पहिले बनाइदियो कि यस्तो यस्तो डिस्कर्ड भइरहेछ, कुरा चलिरहेछ, आन्दोलनको तयारी चलिरहेछ। शेरबहादुरलाई अलि माया गरेर त्यो अलिकति डेमोक्रेटिक ब्याकग्राउन्डकै दुईजना डिआइजीले गयो भन्न। तर भानु देउवालाई थाहा पाएको त पैसा लिएर आएको छैन, पैसा लिने मान्छे भयो भने पहिले भेटाइदिन्थ्यो। उनीहरू शेरबहादुर देउवालाई नभेटिकन फर्क्यो। अब अर्को प्रधानमन्त्रीको कुरा भन्दैछु। प्रधानमन्त्रीलाई पनि ब्रिफिङ गर्न गयो, प्रधानमन्त्रीले भेट्न दिएन, पिएले किरण बजाज के भन्छ राजेश बज्राचार्यले भेट्न दिएन। अब त्यही व्यापारी भएको भए ब्रिफकेस लिएकै गएको भए तुरन्तै भेट्थ्यो, या चम्चा गयो भने भेट्न पाउँथ्यो। राज्यको ब्रिफिङ राष्ट्रिय अनुसन्धानले 2 महिना पहिला एउटा खामबन्दी दिएको थियो, उहाँ खामबन्दी खोल्न पनि ए यस्ता यिनीहरूको त्यतिकै अनि हुन्छ भने राज्यको सुरक्षा निकायको ब्रिफिङलाई सिरियस नलिदिने, आफ्नो झोले कार्यकर्ताको कुरा सुनिराख्ने। आफूमा मैले एउटा भन्थेँ सुरुमा, I am the state Louis XIVले भन्थ्यो, म नै राज्य हो, म नै। तपाईँ त राज्यको एउटा प्रतिनिधि हो। ब्याङ्कको सिओ जस्तै अहिले भनौँ ब्याङ्कको सिओलाई समातेको छ, ब्याङ्क उसको हो, त्यो जागिरे हो। त्यस्तै प्रधानमन्त्रीको देश हो, देश ऊ त जागिरे हो, जनताकै जागिरे हो। तर उसलाई के लाग्छ, हामी जे चाह्यौँ जसलाई पनि थुन्न सक्छौँ, जसलाई पनि दुःख दिन सक्छौँ, हामीलाई पनि मुद्दा लगाउनु खोज्थ्यो, बोल्नु नपाउने। ए हामी डेमोक्रेसीमा लडेर लाएको बोल्नको लागि, र तपाईँ प्रधानमन्त्री बन्ने बित्तिकै बोल्न नदिने, तपाईँ प्रधानमन्त्रीको सल्लाहकार हुने बित्तिकै कसैको सिक्युरिटी विथड्र गरिदिने, कसैको अनि मुद्दा लगाइदिने, कसैलाई सरुवा गरिदिने, आफू आसेपासेलाई पुरै झोलेको जमात गर्ने, मेरिटोक्रेसीको नाश गरिदिएको छ। तपाईँलाई बताउँछु, पनिसमेन्ट रिवार्ड सिस्टममा हुन्छ। आफ्नो मान्छेबाट, जस्तै डोरबहादुर विष्टले एउटा किताब लेखेको छ फ्याटलिजम एन्ड डेभलपमेन्ट, त्यसमा प्रश्न छ कि आफ्नो मान्छेबाट देश चलाउने खोजेको छ।
राम्रो मान्छेबाट देश चलाउनुपर्छ, असल मान्छेलाई सत्तामा पुर्याउनुपर्छ। डाक्टर अमरेश कुमार सिंह इमान्दार मान्छेलाई।
जुन दिन भाइ भतिजा प्रियबाट हट्छ नि हेर्नु, त्यही दिनदेखि हट्छ।
अब म तपाईँसँग अहिलेको अवस्थामा मधेस बेस पोलिटिकल पार्टी एक भए, सङ्घीय लोकतान्त्रिक मोर्चा बनाए, उनीहरू चुनावमा मिलेर जाने, उनीहरूको भविष्य छ मधेसमा?
उनीहरू मिलेको छ। एउटा राजनीति गर्नको लागि म तपाईँको मार्फत अरू राजनीतिज्ञलाई के सल्लाह दिन चाहन्छु कि महाभारत, गीता, रामायण यिनीहरू पढ्नुपर्छ राजनीतिक रिफरेन्सको लागि। म धार्मिक ग्रन्थको रूपमा भने होइन, राजनीतिको लागि। रामायणमा एउटा लङ्का काण्डमा श्लोक छ, कहत छोट बर अपराध हो। मधेसमा कुन नेता ठुलो हो कुन सानो त्यो भन्ने अपराध छ, तिनीहरू मिल्छ? मुन्डे मुन्डे मति भिन्न, अनि मुन्डे मतलब त्यो टाउकोलाई भन्छ, जति टाउको छ मधेसको नेताको त्यति मत भिन्नता छ, मिल्छ कहाँ? मोहन ठाकुर र उपेन्द्र यादव कहिले मिल्छ? उपेन्द्र यादव त्यो के भन्छ सिके राउत कहिले मिल्छ? उपेन्द्र यादव जिताएर ल्याएको त श्रीमान श्रीमती अशोक राईलाई सांसद बनाएको त्यो त सँगै बसेन, अझ त्यो मिल्छ? नचाहिने कुरा नगर्नु मसँग, किनकि म मधेसमै जन्मिया हुर्किया हो, मधेसमै मेरो निर्वाचन क्षेत्र छ र भोलि पनि म मधेसमै राजनीति गर्छु।
तर प्रभु शाहले सबैलाई मिलाउने रे,
तपाईँ हिजै प्रभु शाहको मञ्चमा भाषण गरेर आउनु भएको छ। प्रभु शाहलाई त आफ्नै छेउको एउटा किरण शाह छ, ऊ पनि शाहै छ, त्यसलाई त मिलाउन नसक्ने, पुरै सबैलाई मिलाउन नचाहे होइन कुरामा, यस्तो कुरामा म विश्वास गर्दैन, आर्टिफिसियल कुरामा विश्वास गर्दैन। किनकि मधेसी दल के बुझाएको छ भने यो मेरो पसल हो, आफ्नो पसल अरूलाई थाप्न दिँदैन, किनकि विदेशी पनि उसैलाई पैसा दिन्छ, देशी व्यापारी पनि उसैलाई पैसा दिन्छ। त्यो अध्यक्ष बन्ने पद र पैसाको लागि हो, कुनै मधेसको कल्याण गर्नको लागि होइन। के कल्याण भएछ?
देशको लागि जनताको लागि होइन, विकास गर्न होइन।
होइन, देश र जनताको लागि, न मधेसको जनताको लागि छ न देशको जनताको लागि छ। आखिर मधेस त देशभित्रै छ नि, मधेसको कल्याण गरेको भए त देशको कल्याण भइहाल्थ्यो नि। मधेसमा शिक्षा बढाइदिएको भए, त्यहाँ क्रोनिक पोभर्टी छ, लिट्रेसी रेट एकदम कम छ। तपाईँ हुन्छ मसँग पनि क्वेसन गर्नुहुन्छ, त हामी त एक्जिक्युटिभ होइन नि, तर उनीहरू बारम्बार कुदी कुदी मन्त्री त बनाएको छ नि, मन्त्रीको लागि पार्टी फोरेको थियो नि, कुनै सैद्धान्तिक कारण होइन नि। केओलीको सरकारमा, प्रचण्डको सरकारमा को मन्त्री बन्ने? नबनाएको उपेन्द्रले बनाउँदैन, त्यस कारणले प्रदीप यादव अशोक राईले पार्टी तोड्ने, फेरि अर्कोमा मन्त्री बन्ने। मन्त्री बन्नको लागि जो पार्टी निर्माण हुन्छ र पार्टी टुट्छ, त्यो पार्टीको फ्युचर हुन्छ, त्यो जनताको पार्टी हुनै सक्दैन।
अब निर्वाचनको कुरा गरौँ।
हजुर
हाम्रो देशमा फागुन 21 मा निर्वाचन कति सम्भव छ? काङ्ग्रेस एमाले मिलेर संसद पुनर्स्थापनाको एजेन्डा लिएर किन अदालत गयो?
होइन, काङ्ग्रेस एमालेको अलि नाश बाँकी छ, त्यो अझ नाश हुनलाई त्यो अदालत गइरहेछ। त्यसले एउटा अर्को दोस्रो चरणको कन्फ्रन्टेसन निम्त्याउँदैछ, दोस्रो चरणको जेनजी विद्रोह हुन्छ मैले बुझेको।
जहाँसम्म फागुन 21 को निर्वाचन छ, न त्यो सरकारले चाहेको छ, न निर्वाचन आयोगले चाहेको छ, न राजनीतिक दलले चाहेको छ। यो तपाईँ मिडियाले मात्र चाहेको। या त तपाईँ मिडियाहरूले चुनाव गराउने पनि भन्नुहोस्, उम्मेदवार पनि भन्नुहोस्, भइहाल्छ मिडियामा चुनाव। जसरी मैले काङ्ग्रेसमै भन्थेँ कि यिनीहरू प्रदीप पौडेल, विश्वप्रकाश गगन मिडिया काङ्ग्रेस हो, निर्णय भएन नि। आखिर त्यही 1.5 महिना त अलमलाएर राख्यो नि तपाईँले त्यत्रो। अनि राईले पहाड बनाउँदै हुनुहुन्छ, राई भनेको सबभन्दा दाना सानो दाना हुन्छ, सरसोको दाना जस्तै, त्यसलाई पहाड बनाउने। त्यस्तै 1.5 महिनासम्म त दुईवटा महामन्त्री अनि एकदम दण्डवत कसै पनि त निर्णय भएन। फेरि शेरबहादुर आएर आज जे आदेश दियो त्यही निर्णय भयो। त्यो आदेशको पालनकर्ताले त्यो भन्नुहुन्छ। त्यस्तै निर्वाचन आयोगको अहिलेको नेतृत्व निर्वाचन गराउन सक्दैन, किन निर्वाचनमा स्ट्रङ
रामप्रसाद भण्डारी कायम मुकाम प्रमुख आयुक्त हुनुहुन्छ,
कायम मुकामको के छोड्नुहोस्, कायम मुकाम अनि
उहाँले निर्वाचन गराउन सक्नुहुन्न।
मलाई लाग्दैन यो डेटमा निर्वाचन गराउन सक्दैन
फागुन 21 मा निर्वाचन हुँदैन।
मेरो बुझाइमा, किन सरकार पनि चाहेको छैन। तर सरकारको समस्या छ कि जुन दिन भन्छ फागुन 21 सर्छ त्यही दिन राजीनामा माग्न चाहन्छ, किनकि राष्ट्रपतिको विज्ञप्तिमा एउटै विज्ञप्तिमा प्रधानमन्त्रीको नियुक्ति पनि छ र निर्वाचनको डेट पनि छ, र राजनीतिक दल पनि तयार छैन। किनकि निर्वाचनमा जाने राजनीतिक दल, कुनै पनि राजनीतिक दल, कुनै पनि नेता कहिले सुन्नुभएको छ कि ओलीजी आफ्नो निर्वाचन क्षेत्र गएको छैन?
नयाँ पुरानो कुनै पनि दल तयार छैन अहिले।
छैन। जो राजनीतिमा आएको छैन त्यो तयार छ, जो राजनीतिमा छ त्यो तयार छैन। मलाई बताइदिनुहोस् कि कति दिन रमेश लेखक आफ्नो कन्स्टिट्युन्सीमा जानुभयो, कति दिन शेरबहादुर आफ्नो कन्स्टिट्युन्सीमा जानुभयो? जब निर्वाचन घोषणा भएको छ त्यो निर्वाचन क्षेत्रमा त उनीहरू त्यो चुनाव लड्ने मान्छे हो, कति दिन केपी ओली जानुभयो? तपाईँले बताउनुहोस्। इभन तपाईँले यति होइन, पूर्ण खराका कतिचोटि जानुभयो, शेखबाट कतिको जो पनि बालकृष्ण कतिचोटि जानुभयो, म एमालेको पनि भन्दैछु, कति दिन सुरेन्द्र पाण्डे आफ्नो निर्वाचन क्षेत्रमा जानुभयो? चुनाव भयो त मान्छे त्यहाँ जान्छ नि कि जनतालाई हात जोडेर जसरी पनि रिक्वेस्ट गरेर पनि होस् जनताको मन जितेर चुनाव जित्न खोज्छ। किनकि कसैलाई विश्वास छैन कि चुनाव 21 गते हुन्छ। अर्को कुरा, डेट फागुन 21 गते खोज्दाखेरि मधेस हामी नै हुन दिन्न, किनकि मधेसमा फागु पूर्णिमा छ 20 गते। 20 गते फागु पूर्णिमामा मान्छे जहाँ रक्सी गाँजा भाङ सबै खाएको हुन्छ, त्यहाँ त्यत्रो एक त राजनीतिमा त्यतिकै द्वन्द्व भएको हुन्छ, सोसाइटी पोलराइज भएको हुन्छ, एक अर्कोपट्टि मारपिट हुन्छ, त्यो दिन मारपिट हुन्छ, त्यो 21 गते को जान्छ उठेर
अनि कर्णालीमा कसरी चुनाव हुन्छ? चिसो हुन्छ।
कर्णालीमा त्यही त भने, यो के हो भने चुनावको लागि एउटा चुनावको मिति घोषणा गरिएको, चुनाव गराउनको लागि होइन। म बडा प्रष्ट रूपले भन्दैछु, यसलाई कुनै शक्ति केन्द्र या कुनै सरकारलाई अप्ठ्यारो नपरोस्। उनीहरू भन्छ हामी कुनै नभाने होइन, तर हामी यथार्थ बोल्ने मान्छे त जन्मेको छौँ नि यो देशमा।
वास्तविकता बोल्नु पर्यो डाक्टर साहब। मैले पनि के भनेको छु भन्दा चुनाव चाहिँ गर, तर कहिले गर्ने भन्ने कुरा चाहिँ तपाईँले भन्नुभयो यो सरकारले अहिले चुनाव गर्न सक्दैन, यो चुनाव गराउनको लागि बनेको सरकार होइन।
फागुन 21 गते सक्दैन सक्दैन, किनकि चुनावको होइन, चुनावको वातावरण नै बनेको छैन। त्यसै
त्यसो भए सुशीला कार्की नेतृत्व सरकारको विकल्प के त? अब
अहिले विकल्प हुँदैन, यही सरकार चलिरहन्छ।
यही सरकार चलिरहन्छ,
सुशीला कार्कीले के चाहन्छ भने दलहरू सहमति गरेर आओस् कि हजुर प्रधानमन्त्रीजी यसलाई 2 महिना सारिदिउँ, फागुनको चुनाव वैशाखमा गरिदिउँ, त्यो चाहन्छ कि त्यस कारणले या राष्ट्रपति यहाँ गएर भन्नुहोस् कि त्यो अपजस, चुनावको मिति सर्ने अपजस सरकारले लिन चाहँदैन, किन त्यो अपजस लिनै बित्तिकै सरकारले आफ्नो मुखबाट या सरकारको मन्त्री के हुन्छ भने बिहानै बेलुका जतिचोटि भेट भयो भने एउटै कुरा भटभटाउँछ, फागुन 21मा चुनाव हुन्छ, फागुन 20 गते पनि नोमिनेसन परे हुँदैन, 20 गते बेलुका पनि तपाईँले बोलाएर कुनै मन्त्रीलाई सोध्नु भने हो नि भोलि चुनाव हुन्छ। त्यस्ता चुनावको हामी मतलब राख्दैन, हामी चुनाव लड्न
यो चुनावको विकल्प छैन त्यसो भए भनेर भन्ने होला। तपाईँ के भन्नुहुन्छ? फागुन 21 को निर्वाचन हुन सकेन भने देशमा द्वन्द्व हुँदैन, सङ्कटहरू आउँदैन, जेनजीहरूले विद्रोह गर्दैन?
हुँदैन, केही सङ्कट आउँदैन, केही हुँदैन। के जेनजीले भनेको छ फागुन 21 चुनाव हुनुपर्छ? त्यो त राष्ट्रपतिको विज्ञप्ति हो नि। जेनजी त अरू अरू कुरा मानिरहेको छ नि। जेनजीले भन्छ अरू अरूको बयान लियो, अरू अरू, अनि 23 गतेमा जुन गोली चलाएको छ त्यसको जिम्मेवार को हो, त्यसलाई कारवाही गरौँ, सुशासन कायम गरौँ। अहिले पनि त ठेक्कापट्टामा त अनि लेनदेन भइरहेकै छ।
अहिले किन लेनदेन भइरहेछ ठेक्कापट्टामा?
त्यो तपाईँसँग सोध्छु न, अहिले पनि तपाईँले बताउँछु, तपाईँ त भर्खर रौथर बेकारमा काठमाडौँ आउनुभयो, बरु 2-4 दिन अरूलाई जिम्मा लगाएर तराईका 8 जिल्लामा जानुहोस्, हरेक जिल्ला प्रशासन कार्यालयमा 500 रुपियाँ दिएन भने नागरिकता दिँदैन।
पैसाको ठुलो चलखेल छ अहिले।
अनि मालपोतको यहीँ काठमाडौँको एउटा मालपोतको दिल्ली बजारको एउटा मालपोतको सुब्बा छ, त्यसले एउटासँग पास गर्नलाई 2 करोड रुपियाँ मागेको छ, जबकि सबै नियम कानुन मिलाएको छ तापनि। र ऊ 18 वर्षदेखि त्यहीँ छ र उसले सचिवलाई एकजना अर्को सचिवले भन्यो कि त्यसलाई सारिदिउँ, त्यो डिजीलाई भन्ने बित्तिकै त्यो मान्छेले धम्काउँछ कि तिमीले सार्ने कुरा गर्छौ, मलाई त कसैले सार्न सक्दैन, बरु म मन्त्री सार्न सक्छु। मालपोतको एउटा सुब्बाको कुरा भन्दैछु,
होइन, जेनजीहरूको सरकारले पनि किन भ्रष्टाचार गर्यो?
कहाँ जेनजीको सरकार हो? को हो जेनजी? एउटा बब्लु गुप्ता त त्यो पनि जेनजीको उमेरबाट पार छ, त्यो जेनजीको सरकार हो?
सुशीला कार्कीको नेतृत्व सरकारको कुरा गरेकोमा
त्यो सुशीलाजीको सरकार हो नि। 72 वर्षको मान्छे कसरी जेनजी हुन्छ? मलाई बताउनु न, तपाईँसँग सोध्दैछु।
बब्लु गुप्ता बाहेक अरू कोही पनि जेनजी छैन सरकारमा।
जेनजी बब्लु गुप्ता पनि जेनजी छैन, उसको जेनजी समूहमा पर्छ उसको उमेर? मलाई त लाग्दैन। जेनजीको त पहुँच, जेनजीको नाउँमा सरकार छ, जेनजीको सरकार होइन
होइन, जेनजीको नाउँमा भएको सरकारले किन भ्रष्टाचार गरे त?
होइन। अनि तपाईँको नाउँमा म यो टिभी चलाउन थालेँ भने थोरै तपाईँ जस्तै म यो जनता जान्न चाहन्छ प्रोग्राम चलाउन सक्छु? सक्दिनँ नि। तपाईँको आफ्नै स्पिरिट छ, तपाईँको आफ्नै प्रश्न सोध्ने आधारहरू छन्, तरिकाहरू छन्, त्यो त म अपनाउन सक्दिनँ नि। त्यो जेनजीले जे चाहेको छ, प्रधानमन्त्री आफै कतिचोटि मिटिङमा चाहिँ म त कति जेनजीहरू छ चिन्दै चिन्दिनँ। जब प्रधानमन्त्री आफै जेनजीलाई चिन्दैन त उसको सरकार कसरी भयो? एउटा कुरा। दोस्रो कुरा, यो सरकारको भिआइपी कल्चर कहाँ घट्यो? जस्तै ठिक छ, पुरानोहरूलाई हामी संसदमै भन्थ्यौँ अगाडि पछाडि गाडी लिएर, अहिलेको प्रधानमन्त्रीको त 5वटा गाडी अगाडि पछाडि हुन्छ, दुईवटा गाडी भए पो त हुन्थ्यो कि जेनजीको सरकार चाहिँ परिवर्तन आयो। अब सुरक्षा 5-7वटा गाडी भन्दा दुईवटा खर्च कटौतीको कुरा भयो। गृहमन्त्रीले पनि बिना अगाडि पछाडि गाडी लिएर पनि एउटा पिएसओ लिएर या दुईवटा पिएसओ लिएर हिँड्थ्यो, या कम्तीमा रविले जस्तै एउटा गाडी कम गर्थ्यो एउटा काम कम गर्थ्यो, त्यो होइन। आफू सबै सुविधा चाहियो र आफू अरूलाई उपदेश मात्र दिनु, त्यस्ता उपदेश कोही सुन्नलाई यो देशमा तयार छैन,
तर अहिलेका मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गरेनन्, मैले बारम्बार भनेको छु।
गर्दैन गर्दैन नि।
प्रधानमन्त्री मन्त्रीको सम्पत्ति सार्वजनिक भएन, सुशासन कुरा गर्ने, गफ गर्ने, भाषण गर्ने।
होइन। यो अब अहिलेको सरकार त के हो भने जनताप्रति उत्तरदायी सरकारै छैन, किनकि पिपुलबाट आएको मान्छे नै जस्तो सुको मान्छे भए पनि पिपुलबाट आएपछि पिपुलप्रति एकाउन्टेबल हुन्छ, किनकि फेरि फर्केर पिपुलमा यिनीहरू त कोही पिपुलमा जानु छैन। बढीमा लड्यो भने एउटा कुलमानजीले चुनाव लड्ला, बाँकी त कोही चुनाव लड्दैन। सुशीलाजी लड्छ? लड्दैन, मलाई लाग्दैन कि लड्छ। अनिल सिन्हा लड्छ? लड्दैन। त्यो हाम्रो तपाईँको सञ्चार मन्त्री छ, त्यो लड्छ? जगदीश खरेल लड्छ? मलाई लाग्दैन। त्यो अहिलेको गृहमन्त्री फेरि मन्त्री हटेपछि रिट हाल्ने नि जान्छ फेरि सर्वोच्चमा। त्यस्ता जुन कुराहरू छन् त्यो जनताको पल्स पनि बुझिरहेको छैन र गृह प्रशासन पनि चलाउन सकिरहेको छैन। एउटा कुरा बताउँछु, सरकार आफैमा कन्फ्युज रहेछ। सरकार त्यस्तो चौबाटोमा खडा छ, उसलाई थाहा छैन कि कुन बाटो जाने, भ्रष्टाचार कन्ट्रोलको बाटो जाने कि निर्वाचनको बाटोतिर जाने कि अनि जुन गलत गरेको छ त्यसलाई समात्ने बाटो जाने कि जेनजीलाई को एजेन्डालाई फुलफिल गर्ने बाटो जाने, त्यो होइन। जेनजीको जुन माग छ त्यो संविधान संशोधन बिना सम्भवै छैन। एउटा कुरा,
संविधान संशोधन आजको आवश्यकता हो। संसद पुनर्स्थापना गरेर संविधान संशोधन गर्न सकिन्छ, त्यो सम्भावना छ।
संसद पुनर्स्थापना कसले संविधान संशोधन गरिदिन्छ?
काङ्ग्रेस एमाले सबै मिलेर
काङ्ग्रेस एमाले त पहिला पनि संविधान संशोधनको लागि सरकार बनाएको थियो, गर्यो, त्यो त ठगी धन्दा
प्रत्यक्ष निर्वाचित कार्यकारी आजको आवश्यकता हो,
हो। नेपाल अहिले सम्भव छैन संविधान संशोधन हुने।
त्यो सम्भव छ देशमा?
एउटा कुरा यदि मेरो सोध्नुहुन्छ भने आजको दिनमा जुन खर्चको दृष्टिकोणले, आर्थिक भारको दृष्टिकोणले यो संविधान साह्रै भारी छ। यो संविधान रह्यो भने देश अर्को सोमालिया, बुरुन्डी, कोसोभो, अफगानिस्तान यस्तोमा परिणत हुन्छ गरिबीले। यो संविधानले 10 वर्षमा 9 खरबको ऋणलाई 30 खरब पुर्याइदिएछ। अर्को 10 वर्षमा 50 खरब ऋण पुग्छ, जो नेपालको जिडिपी भन्दा बढी हुन जान्छ पछि, हेर्नु होला। किन कि जुन पदहरूको आवश्यकता थियो नि आफ्नो कार्यकर्ता पालन गर्नलाई नेताहरूले बनाएको संविधान हो, उँट हो। यो संविधान भनेको एउटा मान्छेले भन्यो कि म ब्रह्माजीलाई रिक्वेस्ट गरेँ, ब्रह्माजीलाई क्रिएटर भन्छ, क्रिएटर अफ को गड भनिन्छ, अनि ब्रह्माले सृष्टिकर्ता मानिन्छ। त ब्रह्माजीलाई भन्यो कि मलाई यस्तो खुट्टा बनाउनुहोस् कि सानोतिनो आदि नदी त्यतिकै तरिहाल, मलाई यस्तो बनाउनुहोस् कि एक दिन पानी खाएपछि 10 दिन पानी नखानु परोस्, यस्तो बनाउनु कि म माथिबाट सबै कुरा देख्न पाउँछु। त्यो के बन्यो? उँट बन्यो। त्यस्तै यो संविधान उँट हो। आधा युरोपियनको कुरा चोरेर राखेको छ संविधानमा, आधा इन्डियनको कुरा चोरेर राखेको छ, आधा जर्मनको कुरा राखेको छ, आधा स्विसको कुरा राखेको छ, र जसलाई जे मना त्यही मिसाइदिएछ। संविधानको एउटा इन्फर्मिटी हुन्छ, उसको आफ्नो एउटा स्केलेटन हुन्छ। तपाईँले बताउनुहोस् त, मलाई एउटा जिल्ला समन्वय समितिको के काम हो? तर त्यसको मान्छे त गाडी चढ्छ, त्यसमाथि सालमा 50 लाखभन्दा बढी खर्च छ। प्रदेशको सभामुखलाई अगाडि पछाडि गाडी किन चाहियो? प्रदेशको मुख्यमन्त्रीलाई 3टा गाडी किन चाहियो? उसलाई आर्मी सुरक्षा किन चाहियो? हिजोसम्म चप्पल लगाउँदाखेरि केही पनि नचाहिने हुँदाखेरि यहाँ पनि क्वार्टर, त्यहाँ पनि, यहाँको क्वार्टर त जलिसक्यो। आखिर यो नाश गरेको त केपी ओलीले होइन कि होइन? हामी आफ्नो इकोनोमी नदेखिकन, आफ्नो आर्थिक स्थिति नदेखिकन ऋण लिइलिकन भ्यू टावर बनाइदिने, मन्त्री क्वार्टर बनाइदिने।
प्रदेश प्रमुखबाट बन्ने।
होइन, हाम्रो देशमा इतिहासमा डाक्टर अमरेश कुमार सिंहजी पहिलो पटक बालुवाटारबाट हेलिकप्टर चढेर प्रधानमन्त्री भाग्नु पर्यो र प्रधानमन्त्रीले भन्नुभयो, शक्तिशाली प्रधानमन्त्री, तपाईँकै नजरमा तपाईँले भने हो नि त केपी शर्मा ओली शक्तिशाली प्रधानमन्त्री भनेर,
हजुर। अनि विध्वंसक मैले भनेको थिएँ, डिस्ट्रक्टिभ प्राइम मिनिस्टर,
उहाँले आफै भन्नुभयो यदि 5 मिनट म त्यहाँ बसिरहेको भए, त्योभन्दा पहिला म नभागेको भए म सिद्धिन्छु भनेर उहाँले भन्नुभयो नि।
त्यो त यथार्थ हो नि।
त्यो वास्तविकता हो
अहिले पनि खुला आमसभा गरेर देखाउनु न, अहिले पनि शेरबहादुरजी र केपी ओली या आर्जु भाउजू या रमेश लेखक चौरमा आमसभा गरेर देखाउन सक्दैन। जसरी अहिले प्रचण्ड माधवहरू चौरमा गइरहेछ नि, अस्ति पनि जनकपुर गएको थियो, हिजै जनकपुरमा थियो होइन अस्ति, त्यस्तै सुर्खेततिर गएको थियो अथवा धनगढीतिर गएको थियो। त्यस्तो यिनीहरू जान सक्दैन, किनभने जनताले आफ्नो दुःख दर्द पीडाको कारक यिनीहरूलाई मान्छ। त्यो कारक हो। आफू 5 करोडको पराडो चढ्ने, 1 करोडको घडी लगाउने, आफ्नो नातागोतालाई कहीँ राजदूत बनाउने, कहीँ न्यायाधीश बनाउने, कहिले के बनाउने र जनतालाई उठीबास लगाउने। जनतालाई भने कि पासपोर्ट दिन्छु, त्यो पनि 5,000को चिज 12,000मा लिएर, यदि तपाईँले आजैको आज पासपोर्ट बनाउनु छ, 2 दिनमा बनाउनु छ, 12,000 लिनुपर्छ। यो किन लिनु पर्यो?
होइन? जनताका समस्याहरू धेरै छन् डाक्टर अमरेश कुमार सिंहजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा वर्तमान सरकारले त जेनजीको भावना अनुसार काम गर्नु पर्थ्यो, सुशासन दिनु पर्थ्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्थ्यो,
गरेन नि, सक्दै सक्दैन, सक्दै सक्दैन। सरकारमा त्यो स्किलै छैन, अनुभवै छैन।
जेनजी आन्दोलन दबाउनेलाई बयान लिएर कारवाहीको लागि सिफारिस गर्नु पर्थ्यो।
म सरकारको ठाउँमा भएको भए के हुन्थ्यो भने जुन दिन यिनीहरू आर्मी ब्यारेकमा थियो नि, आर्मी ब्यारेकबाट सिधा पुलिसको थुनुवा कोठामा लग्थे, पुलिसको ब्यारेकमा लग्थे, घर जान दिन्थेन, बिहान नदिने। तपाईँ कानुनभन्दा माथि, संविधानभन्दा माथि कसैको कल्पना गरिरहेको छ यो संविधानले?
केपी शर्माले भन्नुभयो गौरीबहादुर कार्की आयोगलाई म किन मान्ने, अवैधानिक छ, असंवैधानिक छ।
त्यो त गौरीबहादुर कार्कीको कमजोरी। म गौरीबहादुर कार्कीको ठाउँमा भयो भने त पुलिस लगाएर थुनेर लाउँथ्यो। के ठुलो कुरा हो? 200 गुन्डा राखेको छ त 500 पुलिस परिचालन गर्ने, सबै गुन्डालाई समातेर राखिदिने। एउटा कुरा के, गुन्डागर्दी शैलीमा, डन शैलीमा नेपाल चल्दैन। कानुनी राज्यको मान्यताले यदि कानुनले मलाई बोलाउँछ, यदि सर्वोच्चले मलाई बोलाउँछ, म जानुपर्छ। मलाई नि यदि त्यो गौरीबहादुर कार्की आयोग ठिक छ, जसै भए सेमी जुडिसियल आयोग त हो, त्यो
तर केपी शर्मा ओलीले सुशीला कार्कीको नेतृत्व सरकारलाई असंवैधानिक भन्नुभयो, मान्दिनँ यो सरकारलाई, म यो सरकारको औचित्य छैन, यसलाई ढाल्छु भन्नुभएको छ उहाँले।
ढाल्नु कसरी ढाल्छ?
यो सरकार ढल्दैन,
एउटा कुरा, यदि न्यायपालिकाले गलत बाटोमा जान्छ,
संसद पुनर्स्थापना गरिदियो भने न्यायपालिकाले,
न्यायपालिकालाई ठुलो क्षति हुन्छ। अहिले त क्षति भएकै छ, सर्वोच्च अदालत जिल्ला अदालतहरू जलेकै छ, त्योभन्दा ठुलो क्षति न्यायपालिकाले बेहोर्नुपर्छ। त्यसको लागि आजको न्यायपालिका तयार होला मलाई लाग्दैन।
त्यसमा जेनजी फेरि पनि विद्रोहको तयारीमा हो,
एक चरणको फेरि विद्रोह हुन्छ।
एक चरणको फेरि पनि विद्रोह हुन्छ।
म पहिला पनि तपाईँलाई यहीँ भनेको थिएँ कि यो सरकार सडकबाट हट्छ, सदनबाट हट्दैन। जब अति हुन्छ नि त्यहाँ क्षति हुन्छ। यो सरकारको के थियो भने मैले पहिले भने काङ्ग्रेस एमालेका जुन 21वीं सदीका गुलामहरू थियो त्यो आफ्नो मालिकमै सबै थोक देख्थ्यो।
तपाईँले मलाई भन्नुभएको थियो, मसँगै भन्नुभएको थियो, यो सरकार सडकले ढाल्छ भन्नुभएको थियो, सरकार ढल्यो।
र ढाल्छ गयो। मैले भने कि 84 आउँदै आउँदैन, 84 यिनीहरू पुग्दै पुग्दैन, जुन गलत बाटोबाट थोरै पुग्न सकिन्छ।
अब भविष्यवाणी गर्नुहोस् त, सुशीला कार्की नेतृत्व सरकारले चुनाव गराउँछ, यो सरकार बिचै ढल्छ जेनजी आन्दोलनपछि
सुशीला कार्कीले जेनजीको मुद्दालाई एड्रेस गर्न सक्यो भने चुनाव गराउन सक्छ, सकेन भने बिचैमा सरकार जान्छ।
सरकार जान्छ र प्रधानमन्त्री को बन्छ?
त्यो मलाई कसरी थाहा हुन्छ?
कल्याण श्रेष्ठ।
होइन, त्यो कस्तो परिस्थिति डेभलप हुन्छ होइन, चर्चा त धेरै हुन्छ।
बाहिर चर्चा सुरु भएको छ।
एउटा कुरा के भने मैले अस्ति पनि एक ठाउँमा भनिदिएको थिएँ कि एकचोटि दोस्रोचोटि दुईजना प्रधान न्यायाधीश के सरकारको प्रमुख बन्यो कि सबै पूर्व प्रधान न्यायाधीश त्यसमा रेसमा छ। त्यो लिगलिगै दौरमा खालि कल्याण श्रीमान या चलन शमशेर या अथवा कोही होइन, सबै छन्। तपाईँले आजको दिनमा यो देशमा 10-15 जना जिउँदो प्रधान न्यायाधीशहरू छन्, नाउँ गनाइदिन्छु। दामोदर शर्मादेखि लिएर ओम प्रकाश मिश्रदेखि लिएर हरेकृष्ण कार्कीदेखि लिएर दीपक कार्कीदेखि लिएर तपाईँलाई गन्दै जानुहोस्, यो सबै रामकुमार शाहदेखि लिएर कल्याण श्रेष्ठदेखि लिएर चलन शमशेर राणादेखि लिएर यिनीहरू सबै प्रधान न्यायाधीशहरू बाँकी नै छन्। सबैलाई के लाग्छ कि अब हाम्रै पालो छ। एकचोटि 2013मा बनेको थियो भने भनौँ न 70को निर्वाचन गर्नमा 68को लास्टमा बनाएको थियो खिलराज रेग्मीज्यूको सरकार, एउटा अहिले बनेको हो। त उहाँहरूलाई के लाग्यो भने कि पोलिटिकल दुर्घटना भएपछि या पोलिटिकल झगडा भएपछि हाम्रै पालो हुन्छ, यो बुझाइ पनि गलत हो। म तपाईँलाई बडा प्रष्टताको साथ भन्छु, यदि पूर्व प्रधान न्यायाधीशज्यूहरूलाई यो लागिरहेछ कि यो राजनीतिकहरूको घर झगडाले हामी प्रधानमन्त्री बन्न पाउनुपर्छ, यो बङ्गलादेश हुन पाइँदैन। देश त्यो बङ्गलादेशमा थियो कि हरेक एकचोटि चुनाव गराउनको लागि प्रधान न्यायाधीश नियुक्ति प्रधानमन्त्री हुन्थ्यो। त्यसमा बङ्गलादेशमा मोडल 1 मोडल 2 भन्छ। एउटा मोडलमा आर्मी चिफ पनि क्याबिनेटमा बस्न पाउने, एउटा मोडलमा आर्मी चिफ नबस्न पाउने। किनकि त्यो जुन त्यो विशेष परिस्थितिमा बनेको सरकारको विशेष काम हुन्छ। जस्तै मानौँ न, आखिर प्रधानमन्त्रीसँग त हामी भेटेका छौँ त प्रधानमन्त्रीको कार्यालयमा आफ्नै श्रीमतीदेखि लिएर सबै सालीदेखि नियुक्ति गर्नु, त्यो पहिलाको सरकार यो सरकारमा के फरक पऱ्यो मलाई बताइदिनु न।
होइन, अहिलेको प्रधानमन्त्रीले पनि किन आफ्नो मान्छेहरू राख्नुभयो त?
त्यो त उहाँसँग सोध्नु, त्यो म त्यसको जवाब म प्रधानमन्त्रीको प्रवक्ता थोरै हो, तर प्रधानमन्त्रीलाई त हामी निहालिराखेका छौँ कि तपाईँ गलत गर्नुहुन्छ भने तपाईँ आफ्नो मन्जिलमा पुग्न सक्नुहुन्न, तपाईँ चुनाव गराउन सक्नुहुन्न। किनकि चुनावको विश्वसनीयता कायम भएन भने कसले चुनावमा लड्छ? म चुनाव लड्ने मान्छे बोल्दैछु, उम्मेदवार बोल्दैछु। शान्ति सुरक्षा छैन। अस्ति नै म एउटा क्षेत्रको घटना, सानो घटना बताउँछु। विद्यालय व्यवस्थापनको चुनाव थियो मेरै क्षेत्रमा, त्यहाँ काङ्ग्रेस पार्टीको, नेपाली काङ्ग्रेसको दुईवटा गुट भयो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, 25 जना पुलिस त्यहाँ परिचालित भएछ। त्यहाँ दुईवटा गुटमा झडप भएर टाउको पनि फुट्यो, भागाभाग पनि भयो, तर पुलिसले न टाउको फोड्नलाई समात्यो न टाउको फुट्नबाट जोगायो। त्यस्तो अवस्थामा चुनाव कसरी हुन्छ? भोलि म संसद चुनावमा उम्मेदवार जान्छु, कसैले मेरो टाउको फोड्यो भने अब पुलिसले बोलाएर आउँदै भने यो देशमा
हतियार बाहिर छ, कैदीबन्दीहरू बाहिर छन्।
होइन, देशमा होइन, देशको दुईटा समुदायको एकदम मनोबल खस्क्या छ। तपाईँलाई म बडा प्रस्तावको साथ भन्दैछु, एउटा नेपाल प्रहरीको, त्यसको मनोबल एकदम नाश भएछ। अर्को यहाँको व्यवसायीको, बिजनेस कम्युनिटीको, व्यवसायीहरूको पनि मोरल डाउन छ। त्यस कारणले पनि पैसा आउँदैन, चुनाव को लड्छ? बेचारा घरमा जुन पैसा छ त्यो जलेर गयो, अब अहिले यिनीहरूलाई दिन पनि दिँदैन। आखिर त्यही मिनबहादुर गुरुङ 1.5 अरबको सम्पत्ति एमालेलाई दान नगरेको भए त्यसको भाटभटेनी जल थिएन नि। त्यो बिजनेसम्यानको मात्रै जल्या छ जसको राजनीतिक हबनबिङ थियो, जसको पनि म तपाईँलाई बताउँछु, सबको तपाईँ राजनीतिक नेतासँग दोस्ती गर्नको उनीहरू अनि सजा पाएछ। नेताको यहाँ के उठबस गर्यो कि उनीहरूको घर जल्यो, कसैको फ्याक्ट्री जल्यो, कसैको अनि पसल जल्यो। त्यो कुराले बिजनेस समुदायको पनि मनोबल खस्क्या छ। दोस्रो कुरा ब्युरोक्रेसी अहिले पनि त्यही छन् कि जुनसुकै सरकार हाम्रो त कर्म र धर्म घुस खाने मात्रै हो, यहाँको ब्युरोक्रेसी घुस खानलाई मात्रै च्याम्पियन छ। तपाईँ एउटा उद्योग विभागमा गए पनि त्यहाँ पनि पैसा नलिकन तपाईँको उद्योग दर्ता गर्दैन। कम्पनी रजिस्ट्रार कार्यालयमा गयो भने सेयर ट्रान्सफर हुन्छ, पैसा नलिकन गर्दैन। मालपोतमा गए बिना पैसाका जग्गा पनि, मैले भने नि एउटा 18 वर्षदेखि त्यो मन्त्री र डिजीहरू के देखिरहेको छ? त्यो डिजीहरूलाई त कारवाही गर्नुपर्छ कि 18 वर्ष एउटै कार्यालयमा एउटा सुब्बा बसिराख्ने कुन नियमले बस्छ? 2 वर्षभन्दा बढी बस्न पाउँदैन। उल्टै डिजीले के भन्छ सचिवलाई, अहिलेको मालपोतको डिजीले सचिवलाई भन्यो कि होइन त्यो मान्छे गयो भने त्यो अफिसै बन्द गर्ने हुन्छ, त्यसैले मात्रै जाने छ। एउटा गुरागाई थरको त्यो मालपोतमा नासु छ, त्यसको बारेमा पत्ता लगाउनु न। ऊ भन्छ मेरो पैसा त म त अख्तियारलाई पनि पुऱ्याउँछु, म नि सम्पत्ति सुदृढीकरण पनि पुऱ्याउँछु, न्यायाधीशलाई पनि पुऱ्याउँछु, मलाई कसले हटाउँछ? यस्ता देशमा विकास हुन्छ? यस्ता देशमा कोही इन्भेस्टमेन्ट गर्छ? जसरी मैले तपाईँलाई भनेको थिएँ कि 10वटा यस्तो इन्भेस्टमेन्ट छ कि विदेशीले इन्भेस्ट गर्यो र नेपाली नेताहरू लागेर कब्जा गरे,
यो सरकार पनि विदेशीको इसारामा बनेको हो त, सुशीला कार्कीको नेतृत्व सरकार?
त्यो मलाई थाहा छैन।
ठ्याक्क भन्नुहोस्।
त्यो मैले सरकारलाई चिनेकै छैन, त्यस कारणले मलाई त्यति थाहा छैन।
त्यसो भए तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने तयारीमा हो?
होइन, म कुनै पार्टीमा जाने तयारी छैन।
ठ्याक्क भन्नुहोस् है।
अहिले पनि म स्वतन्त्र छु, म काङ्ग्रेसको अधिवेशन पनि राम्रोसित हेरिराखेको छु। अनि होइन सुन्नु न,
तर धेरैले भनेका छन् शेखर कोइराला सभापति बन्नुभयो भने अमरेश कुमार काङ्ग्रेसमा।
म त जन्मजात काङ्ग्रेसी, त तपाईँलाई के अप्ठ्यारो तपाईँले बताउनु न, म अरू पार्टीमा होइन।
ठ्याक्कै क्या मैले थाहा पाएको सूचना।
एउटा कुरा काङ्ग्रेस विधिमा नचलेको कारणले, एउटा परिवारको हालीमुहाली भएको कारणले मैले आपत्ति जनाएँ। किनकि मेरो एउटै छ कि यो देशमा म जन्मेको छु, यो देशको जनप्रतिनिधि छु, भ्रष्टाचार कम हुन्छ, देशको लागि केही न केही सकारात्मक काम म गरेर जान चाहन्छु। मैले यो देशको राष्ट्रिय देश त्यही कुरा भन्छु कि विकासको लागि पनि तपाईँलाई बताउनु अहिले नै त्यो कबारीहरूलाई विभिन्न गुन्डा लगाएर अस्ति पनि देख्छु कि चुङ्गी करहरू उठाउँछ जबरजस्ती, ट्रकवालालाई रोकेर 50,000 लिने, पिटेर लिने।
देश बनाउनु पर्यो डाक्टर साहब, अब देशमा विकास हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, मेरो त एउटा एजेन्डा छ।
तपाईँलाई बताउँछु नेपाल तब सुध्रिन्छ, मेरै भैँसीपाटी, म भैँसीपाटी बस्छु, त्यहाँ राति 1000 टिप्पर जान्छ। पर टिप्पर मैले ड्राइभरसँग 2 दिन 3 दिन सोधेँ, 1000को दरले पुलिसले पैसा लिन्छ र पुरा गुन्डागर्दी स्टाइलमा 8 बजेदेखि राति 2 बजीसम्म
भ्रष्टाचार र कमिसन त अहिले पनि रोकिया छैन।
यो प्रहरीको, नेपाल प्रहरीको आर्ममा जुन गुन्डागर्दी भइरहेछ त्यो नशान्त भइकन देश विकास कसरी हुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँको सम्भावना छ ठ्याक्कै भन्नुहोस्।
होइन? एउटा कुरा के अनि मेरो
जेलमा तपाईँले धेरै पटक भेट्नु भएको छ।
होइन, मैले भेटेको छु। मैले तपाईँलाई बताउँछु, आज पनि मैले बालेनजीलाई पनि भने कि तपाईँ यो अनि जुन श्राद्ध कर्म 13 दिनको हुन्छ हाम्रो मधेसमा, सकाउनुहोस्, त्यसपछि बसेर कुरा गर्छु। किनकि मेरो एउटै चाहना छ कि यो देश आउने दिनमा नयाँ शक्तिले लिड गरोस्, जनतालाई केही डेलिभरी गरोस् र त्यसमा नयाँ चेहरा आउनुपर्छ, नयाँ चेहरा आउनुपर्छ र अलिकति भिजन भएको मान्छे चाहिन्छ। त्यसको लागि तपाईँलाई म बताउँछु कि मैले यो जति जनताको नजरमा आजको दिनमा राम्रा छन्, चाहे गोपी हमाल हुन्, चाहे धनगढीका मेयर हुन्, चाहे धरानका मेयर हर्क साम्पाङ हुन्, चाहे काठमाडौँका महानगरका मेयर बालेन शाह हुन्, चाहे रासपाका पार्टी अध्यक्ष उसलाई जबरजस्ती 11 लाख भोट खाएको बापत उसलाई जबरजस्ती मुद्दा लगाएर जेलमा राखेको हो। त्यसमा अनि सबजुडिस भएको कारणले मैले धेरै बोल्न चाहँदिनँ, तर समय परेपछि एक दिन म बोल्छु।
रवि लामिछाने छुट्ने सम्भावना कति छ?
मलाई लाग्छ कि छुट्छ, चुनावभन्दा पहिले छुट्छ। धरौटीमा छुट्ने प्रशस्त आधारहरू छन्, छुट्छ लाग्छ।
Thank you so much doctor साहब।
हस्, तपाईँलाई
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
जनता जान्न चाहन्छ।
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।